नमस्कार, आज हामीले 51 को 2 नम्बर पाठ हेरौँ। के लेखिएको रहेछ हेरौँ है त। खेक्सिल भनेको खेक भनेको चाहिँ खोगेकबाट आएको। खोगेक भनेको के अरे? पाहुना अथवा सोन्निम। सोन्निम भनेको चाहिँ पाहुना हो भन्यो भने खोगेक भनेको गेस्ट भनेको गेस्ट है त। सिल भनेको कोठा, सिल भनेको बाङ है त। खोगेकको बाङ है। छङ्बी भनेको के नि? अब सरसफाई, सरसफाई हो त मर्मत हो के अरे, अब तर चाहिँ सरसफाइ भन्नु पर्यो, ख्वाल्यान सम्बन्धी शब्द। ल कस्ता कस्ता रहेछन् हेरौँ। खेक्सिल अरे कोठा अरे, सिल भनेको कोठा हैन, बाङ भने अब भने हुन्थ्यो। कहाँबाट सुरु गरौँ? यहाँबाट सुरु। स्विचलाई ख्यदा, ख्यदा भनेको अन गर्नु, कुदा भनेको अफ गर्नु। स्विचका अरू सिनोनिमहरू के हुन सक्छन्? एउटा खेफेगी भन्ने हुन सक्छ, खेफेगी, खेफेगी। अब अलि टाढाको जाम भने छादानगी, छादानगी भने के नि? एमसिबी भनेको। यो चाहिँ खे भनेको ओपनिङ, फे भनेको फेल गराउने, गी भनेको मेसिन, ओपनिङ गर्ने फेल गराउने मेसिन। छादानगी भनेको त अब कटअफ, छादान आधा भन्ने सब भवबाट आएको। छादान आधा भनेको कटअफ गर्नु, कटअफ गर्ने मेसिन, यसले कटअफ गर्छ अरे एमसिबीले है त। नजिक नजिकका शब्द भए। स्विचलाई स्विची भन्ने भइहाल्यो। ख्यदा भनेको अन गर्नुभयो, कुदा भनेको अफ गर्नु। अब कुदा भन्नुलाई चाहिँ फेरि के भन्न सक्छ नि? नेरिदा भन्ने पनि सक्छ। फेरि यसको कुदाको सिनोनिम के हुन सक्छ? नेरिदा, नेरिदा झार्नु। यसलाई फेरि यसको के हुन सक्छ नि? ओल्लिदा, ओल्लिदा उचाल्नु भन्यो भने अन गर्नु, त्यो पनि हुन सक्छ। अगाडि जाऊँ। सिथ, यो अङ्ग्रेजी शब्दबाट आएको। सिथ भनेको चाहिँ नेपालीमा के भन्छ? तन्ना। तन्नालाई ख्योछे आधा, तन्नालाई ख्योछे आधा भने के नि? फाकुदा, परिवर्तन गर्नु, तन्ना परिवर्तन गर्नु, तन्ना चेन्ज गरिदिनु। त्यहाँभन्दा कुरा विषय नै छैन। छन्दुङ, छन्दुङ भनेको बत्ती, छन्दुङ भनेको बत्ती। अब बत्तीका सिनोनिमहरू के हुन सक्छ? अब यसलाई एकछिन छलफल गरौँ है त। एउटा दुङबुल भन्ने हुन सक्छ। दुङबुल, दुङ भनेकै अब बत्ती अथवा के भन्ने यसको, दुङ भनेको उज्यालो बत्ती भन्ने आउँछ, बुल भनेको चाहिँ आगो भन्ने भयो, आगोबाट उज्यालो भयो। अर्को यसमा सोन थपिदिउँ न फेरि यहाँ अगाडि, सोनजानदुङ भनेको के नि? टर्च लाइट। फेरि यो पनि एउटा छुट्टै भयो, टर्च लाइट है। अब अर्को के भन्छ अरे? यङग्वाङदुङ। यङग्वाङदुङ भनेको के नि? अब ट्युब लाइट। यङग्वाङ भनेको वास्तवमा ट्युब नलेखौँ न, मर्करी लेखौँ न। यङग्वाङ भनेको कोरियनमा चाहिँ मर्करी भनेको कि इङ्ग्लिसमा मर्करीलाई यङग्वाङ भन्छ। त्यो हुनाले यसलाई भएको हुनाले मर्करी बत्ती भनेर लेखौँ। अब आजभोलि त मर्करी बत्तीको शब्द नपढे पनि राम्रो हुन्छ। किन? मर्करी भन्ने चाहिँ अहिले संसारभरि चाहिँ ब्यान लगाएको छ विभिन्न देशहरूले। यसले चाहिँ लिड बनाउँछ, स्वास्थ्यलाई असर गर्छ, क्यान्सर बनाउँछ भनेर आजभोलि चाहिँ अब ट्युब लाइटहरू चाहिँ भेटिन्न, बिक्री गर्नै पाइन्न। पुरानो पुरानो छ भने पनि तपाईँ घरमा कतै मर्करी ट्युब पुरानो खालको चाहिँ छ भनेदेखि त्यसलाई फुटाल्न हुँदैन, शरीरको नजिकसँग चाहिँ टच हुनु हुँदैन। कहीँ मर्करी फुट्यो देख्नुभयो भने प्लास्टिकमा प्याकिङ गरेर सकेसम्म मान्छेको छुवाई छप्पुन नगर्ने, नजिक चाहिँ नबस्ने त्यसको है त। अब अरू अरू बत्ती के हुन सक्नुहुन्छ? अब छन्दुङ त आइसक्यो नि, अब छङदुङ, छङदुङ भन्ने हुनसक्छ। के भने अरे? सिनोदुङ, त्यो त अहिले सङ्केत बत्ती भयो, त्यो पनि ठिकै छ ल। सिनो भनेको सङ्केत, दुङ भनेको बत्ती, त्यो पनि राम्रै हो। मैनबत्तीलाई के भन्छ नि? छोतपुल, छोतपुल भनेको मैनबत्ती। ल यस्ता यस्ता भएछन्। अब जाऊँ वाजाङ they, they भने के नि? टेबल। वाजाङ भने के अरे? श्रृङ्गार गर्ने टेबल। अब वाजाङमा चाहिँ वाजाङका सामानहरू राखिन्छन्, वाजाङ गर्ने सामान। यहाँ के गरिन्छ नि? वाजाङ चाहिँ हादा गरिन्छ। यो ऐनामा के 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 सामान राखिएको रहेछ, त्यहाँ चाहिँ कस्मेटिक गर्ने। तर फेरि वाजाङ गर्ने भन्ने बित्तिकै हाम्रो नेपालीमा के सोचिन्छ? केटीले मात्रै गर्ने भन्छ भने कोटा केटाले पनि गर्छन् है, सम्झिरहनु होला। अनि वाजाङ भन्ने शब्द वाजाङ सिल पनि भन्छ। वाजाङको अर्थ के के हुँदो रहेछन्? दुईटा हुँदो रहेछन्। एउटा के अरे? जलाउनु हुन्छ अरे, जलाउनु। अर्को मिनिङ के हुन्छ अरे? अब यो वाजाङ आधा भनेको श्रृङ्गार गर्नु, श्रृङ्गार गर्नु। अब अनि त्यसो भए वाजाङ सिल भनेको के हो नि? त्यो फेरि अर्कै भयो। तर चाहिँ केबाट आएको त नि? जलाउनु आएको कि श्रृङ्गारबाट आएको भनेर मैले कोरियामा छँदै सोधेको थिएँ। त्यो वाजाङका दुईटा मिनिङ भनेको श्रृङ्गारबाट आएको भनेर भन्थे। मलाई पनि त्यति धेरै त्यसमा डिपली त गएको छैन, तपाईँहरूले हेर्नु होला, च्याट जिपिटीलाई सोध्नु होला, डिपसिकलाई कता कता सोध्न सक्नुहुन्छ।
त्यही पनि श्रृङ्गारबाट किन हो रे भन्दाखेरि म यहाँ अहिले त्यहाँ तलतिर कोरियन हुनुहुन्छ नि, त्यहाँ तपाईँ कोरियनको त्यहाँ टोयलेटमा कुनै कारणले पस्नु भएछ भने त्यहाँ चाहिँ फुलहरू राख्नु भएको छ, अनि त्यहाँ यसुका वचनहरू लेख्नु भएको छ होइन। यसुका वचनहरू, यसु भने वचन भनेपछि त अब फुलहरू राख्ने त्यस्तो गरेपछि उनीहरूले सजाउनेतिर जाँदा रहेछन् है त। ल छोडिदिउँ, त्यो धेरै टाढा जान परेन। खेक्सिलको छनुवागी, खेक्सिलको फोन, फोन भयो, फोन गी भने के नि मेसिन, अथवा नेपालीमा के भनौँ सेट भनिदिउँ, फोनको सेट। अब तलपट्टि यहाँ आएन। इबुल बो, बो भनेको कभर, इबुल बो भनेको सिरकको कभर, सिरकको कभर। अब पहिला यसलाई हेरौँ न, यसलाई लास्टमा हेरौँ ल। छिम्देबो, छिम्देबो भनेको के अरे ओछ्यान, ओछ्यान अथवा खाट, ओछ्यानको कभर, ओछ्यानको कभर है त। थाम्यो भने के अरे ब्ल्याङ्केट, ब्ल्याङ्केटको कभर त त्यति चलेको छैन। ल यो अल्लुक भन्ने हेरौँ। अल्लुक भन्ने तपाईँले कहिले सुन्नुभएको थियो? एउटा अल्लुक माल भनेको चाहिँ के भन्छ भन्दाखेरि जेब्रा घोडा, त्यहीँबाट पनि आयो। नेपालीमा चाहिँ अब जेब्रा क्रस भन्छ नि, जेब्रा भनेको जेब्रा जेब्रा भएको क्रस भएको हुनाले त्यताबाट आयो। फेरि अब जेब्रा भन्छ नि, यो हाम्रो जेब्रा क्रसिङ बाटो पार गर्नेलाई कोरियनमा अल्लुक, अल्लुक भन्यो भनेदेखि त्यो जेब्रा घोडाको चाहिँ त्यो दागलाई पनि त्यस्तोलाई नै भन्छ, दाग भएको घोडा है त। तर यहाँ चाहिँ दाग भनेको फोहोर भन्न खोजेको है त। दाग भएको फोहोरहरू जनाउने शब्दहरू चाहिँ कता लेखौँला खै, यता यता लेखेँ है मैले। अल्लुक, अल्लु, अल्लुक होइन, लुक्ने है त। अनि लु र क जोड्दा के हुन्छ नि, यतापट्टि माल जोडौँ त ल, क र म जोड्दा के हुन्छ नि, यहाँलाई थाहा छ, माग्ने भन्ने हुन्थ्यो नि। ल म हुँदैछ, त्यसलाई पनि सम्झिराखौँ है त। यसका सिनोनिमहरू लेख्दैछौँ है हामीले। ते, ते भनेको पनि यसको दाग है, दागका सिनोनिमहरू। अनि हाम्रो अलि पछि चाहिँ फान्जम भन्न पढ्नुपर्छ, अलि हाम्रो कतापट्टि अलि पछि अब कि अगाडि गइसक्यो, फान्जम भनेको पनि पढ्नुपर्छ। छागुक, छागुक भनेको नि दाग है त। अब होन्जक भनेको नि दाग, होन्जक अलि अर्को कलमले बनाएर लेखेँ। यो चाहिँ सायद अब आउने पाठमा हो कि कतापट्टि छ है, अब यो पनि आउँदैछ, यो कि गइसक्यो मलाई याद भएन। यो भनेको नि दागहरू, यी सबै चाहिँ दागका सिनोनिमहरू दाग। ल अब यो यहाँ तलको पढ्न मिलेन, एकपटक सट्ट फालिदिउँ त यसलाई, यसलाई र यसलाई चाहिँ अब हामीले पढ्दैछौँ है कति बेला हो। सिरिकीलाई छुप्ता रे, छुप्ता भने के नि टिप्नु भनेको। अब तादा भनेको नि के हो नि टिप्नु, तादा। तादाको मिनिङको बारेमा छलफल गरौँ त एकछिन। तादा भनेको कस्तो रे, यो छुप्ता र तादाको फरक के हो? धन्यवाद, सरी। छुप्ता भनेको चाहिँ अब नेपालीमा खसेको टिप्नु भनौँ न, खसेको टिप्नु भनेको खसेको, भुइँको टिप्नु भन्न पनि सकिन्छ है, भुइँको टिप्नु भन्न पनि सकिन्छ। अनि यो तादा भनेको चाहिँ भेट्नु निपालेर टिप्नु, भेट्नु भाँचेर टिप्नु, भेट्नु भाँचेर टिप्नु है त। अब यसलाई अर्को मिनिङ पनि छ, एउटा भेट्नु भाँच्नु पनि हुन्छ, अर्को चाहिँ लाइसेन्सहरू लिनु पनि हुन्छ, लाइसेन्स आफ्ना चाहिँ योग्यताका प्रमाणपत्रहरूलाई लिनलाई पनि भन्छ। जस्तो अब छागेकचङलाई तादा, म्यनचुङ भनेको के नि ड्राइभिङको लाइसेन्सहरू तादा, यो लाइसेन्सहरूलाई लिनुलाई पनि तादा भन्छ भने भेट्नु भाँचेर टिप्नु, जस्तो अब स्याउ टिप्नु। अनि भुइँमै फलेको, भुइँमा फलेको के हुन्छ नि खरबुजा, खरबुजालाई टिप्नुलाई चाहिँ छुप्ता भन्छ कि तादा भन्छ? तादा भन्छ। खरबुजाको त भेट्नु थाप्नु पर्छ नि त। स्याउ टिप्नु भयो, स्याउ टक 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 टिप्नु भयो, तादा गर्नुभयो, अनि भुइँमा टक्क खस्यो भने भुइँमा खसेकोलाई टिप्नु पऱ्यो भने फेरि के भयो भने छुप्ता भयो है त। ठुलो कुरो भएन। अब यसमा छिप्ता भने अब के हुन्थ्यो नि फेरि छिप्ता, छिप्ता भनेको चाहिँ सिधै भन्ने भने चिम्टा सम्झेर छिप्के, छिप्के भनेको त चिम्टी हो, चिम्टा हो, त्यसले छिम्टा भनेको च्यापेर टिप्नु, च्याप्नु अथवा च्यापेर टिप्नु, च्यापेर है त। जस्तै यसैले हामीले च्याप्प चिप गरियो भने चिम्टा। अब मिनी बार, मिनी बार भनेको सानो बार भनेको, बार भनेको त तिनवटा मिनिङ हुन्छ के अरे। तपाईँलाई बारको मिनिङ थाहा छ? यो इङ्ग्लिसतिर गएँ है म, कोरियन पढाइ होइन यो। बारका मिनिङ तिनवटा आउँदो रहेछन्। एउटा बार के हुन्छ नि, एउटा बार भनेको चाहिँ अब त्यो साँच्चैको बार के पर्खाल खाम।
थाम भन्ने हुँदो रहेछ है त। ल, मेरा मान्छे किन हाँसेका हुन्? बाहिर गएर आउनु न, अहिले हाँसो लाग्यो भने बाहिर गएर आउनु त। तपाईँ कालो कपडा लगाएको कालो मान्छे साथी, यसो बाहिर गएर आउनु त, धेरै भयो हाँसिराख्नु भएको छ है। आज के बार हो? मङ्गलबार। भोलि बुधबार चाहिँ यसो एब्सेन्ट हुनु है। ल, थाम भन्ने हुँदो रहेछ। थाम भनेको रे पर्खाल, त्यसको पनि हामी बार भन्छौँ नि, बार लगाउने भन्छौँ नि। अनि यो बारलाई चाहिँ हाम्रो अस्ति नै यहाँभन्दा पहिला के पढियो नि, होलथारी, होलथारी माग जस्तै के पढियो है त। अब अर्को बार भनेको चाहिँ यो नचाहिने शब्द भन्दै चाहिँ मैले भनेको थिएँ, फेरि त्यस्तो साह्रै चाहिने त कुरा पढिएन, इङ्ग्लिसको पढियो हामीले। यो चाहिँ अब वकिलको अफिस पनि भन्छ है। तपाईँले कोही बार अफिस भन्ने सुन्नुभएको छ? वकिलको अफिसलाई पनि बार भन्छ। अर्को बार चाहिँ त बुझिहाल्नुभएको छ, रक्सी खाने ठाउँ। रक्सी खास गरी हुन त अरू पनि हुन हो, तर चाहिँ सामान्यतया रक्सीकोहरूलाई भनेपछि यो चाहिँ त अब यो खानेकुरातिर गएको हुनाले, त्यतातिर गएको हुनाले पक्का 3 नम्बरको हो र रक्सी राखेको अथवा उम्युसु अथवा छोरियु, छोरियु भन्छ। छोरियु भनेको रक्सीका टाइपका कुराहरूलाई है त। ल, अब फेरि यताबाट जाऊँ। खेक्सिलको यङफुमरे। खेक्सिल भनेको चाहिँ पाहुनाका कोठाको युज गर्ने वस्तु, पाहुनाका कोठाको युज गर्ने वस्तु है त। रिमोखोन, रिमोखोन भनेको त रिमोट कन्ट्रोल भयो के अरे। यसलाई सबभन्दा मन भन्ने सम्झेको राम्रो हुन्छ। कहिलेकाहीँ व्याख्या नआउला, यसको व्याख्या नआउला, त्यो पनि मन भनेको के हो, टाढा भनिन्छ, टाढाबाट भन्न पऱ्यो भने त्यति आउला, त्यति भएन। हेयर ड्रायर भनेको हेयरलाई ड्रायर गर्ने भयो, कपाल सुकाउने, नेपालीमा भन्ने हो भने कपाललाई ड्राई गर्ने। यसलाई चाहिँ ड्राई गर्नलाई के भन्छ नि, मारुदा भन्ने शब्द जानौँ, कहीँ काम लाग्ला। अनि स्लिपर भनेको चप्पल भइहाल्यो के अरे, चप्पलको त के छ र पढ्नु केही पनि छैन। बरु कोरियामा चाहिँ चप्पल लाउनलाई त्यति राम्रो मानिन्न, जुत्ता लाउनु पर्छ। अनि मोजा चाहिँ कहीँ कसैको घरमा जाँदा पनि यहाँले काट्न पाउनु, मोजा चाहिँ लगाइराख्नुपर्छ, मोजा लाउनुपर्छ। अनि गनायो भने के गर्ने नि, त्यो त सफा हुनु पर्यो, मोजा चाहिँ सफा हुनु पर्यो है त। ल, अनि यो चप्पलहरूलाई गन्दाखेरि केमा गरिन्छ अरे, ख्यल्ले, ख्यल्लेमा गरिन्थ्यो है त। खल्ले भनेको टालो, ख्यल्ले साँच्चैको ख राखेर। ओतकरी भनेको ओत भनेको कपडा, खल्दा भनेको झुन्डाउने। यसको साउन्ड के हुने भयो अरे, ओत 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 करी, ओतकरी भयो। स र ग मिलेर क, ओतकरी भनेको कपडालाई झुन्डाउने वाला है त। ल, अब अगाडि बढौँ। स्न्याक भनेको अङ्ग्रेजीको स्न्याकबाट आयो। स्न्याक भनेको के होला? स्न्याक भनेको खानसिक होला। खानतानहान हल्का फुल्का उम्सिक भनेको स्न्याक भइहाल्यो है त। डिएनडी कार्डो भनेको यहीँ अङ्ग्रेजीमै लेखिदिरहेको छ, do not disturb भन्दो रहेछ। त्यो होटेलतिरको कुरा पढेको हुनाले त्यति बेला यसको अर्थ के होला भन्दा होटेलमा नो डिस्टर्ब, कोही बाहिरको मान्छे नआऊ, यहाँ सफा गर्ने भनेर केही कामले नआऊ ल, कुनै अर्डर पनि छैन तिमीलाई, हाम्रो कोठामा सफा गर्न पनि छैन भनेर बाहिर झुन्याइएको एउटा कागज अथवा कार्ड हो है त। यसको अहिले व्याख्या हेरौँला। मैदु फोगोस भन्ने चाहिँ यो चाहिँ कसले भन्दाखेरि कामदारले, यो चाहिँ कामदारले, म यसो सजिलो बनाइदिन्छु है यहाँलाई, एकदम इजी बनाइदिन्छु है त। यो चाहिँ कामदारले टिप्ने कागज हो, यो चाहिँ कामदारको यो है। यो तल्लो चाहिँ फेरि कसको हो? यो तल्लो चाहिँ पाहुनाले गर्ने सोन्निम, यो चाहिँ पाहुना सोन्निम लेखेँ है मैले, यो सोन्निमले प्रयोग गर्ने। यो के हो नि? यो पनि सोन्निमले। भनेपछि बिचको चाहिँ त्यहाँको काम गर्ने मान्छेले चाहिँ लेख्ने रिपोर्ट हो, त्यो मान्छेसँग हुन्छ त्यो बिचको चाहिँ। सुरुको चाहिँ कोसँग हुन्छ नि भन्नाले पाहुनासँग हुन्छ। पाहुनालाई बाहिर झुन्डाइदियो भने उसको काम भयो कि त्यो पाहुनाको इच्छा हो, यो चाहिँ उसको भयो। अनि यो लास्टको चाहिँ फेरि कसको हुने भयो भने फेरि पाहुनाको। मेकअप कादु भनेको चाहिँ यहाँ मेरो सफा गरिदेऊ ल है, मेरो कोठा फोहोर भइरहेछ, धुन आऊ है, आफ्नो सफा गर्न आऊ भनेर झुन्डाइदिएको, बाहिर झुन्डाइदिएको हो। यसको व्याख्या हेरौँला। खाजेदा नथा भनेको खाजेदा भनेको लगिदिनु, नथा भनेको राख्नु, लगेर राख्नु। ल, अब यसको फाइलहरू यहाँ छ भने हेरौँ। ल रहेछ, धेरै त रहन्छ, यति नै रहेछ, 52को 1। यहाँले हेरे बुझिहाल्नुहुन्छ है त। स्न्याक भनेको के रहेछ नि, खेक्सिरेस भनेको पाहुनाको रुममा खान्तानी मगल सुइन्नन खाब्यन उम्सिकिना खानसिक, हल्का खाना अथवा खानसिक नास्ता। तर वास्तवमा स्न्याक भनेको यति मात्रै अर्थ होइन। स्न्याक भनेको हाम्रो यहाँ अहिले खाने पनि स्न्याक हुनसक्छ, तर यो लेख्ने मान्छेले कसरी लेखेको छ भन्नुहुन्छ भने त्यो ठ्याक्क हाम्रो किताबमा हेरेर, किताबको परसँग हेरेर लेख्यो। तर स्न्याक भनेको त अहिले हामीले खाने सिक्ने सानो सानो नानीहरूलाई पनि स्न्याक त भन्छ नि।
डिएनडी खादु भनेको रहेछ do not disturb, DND रहेछ। खेक्सिल छङ्सोना, छङ्सो अथवा चिगन फाङमुनुल कर्मचारीको भेटलाई, चिगन भनेको त्यहाँको होटेलका कर्मचारीलाई फाङमुन भेट्नलाई, वनाजी आन, जियानले के बनायो नेगेटिभ, वनाजी आनु ते नचाहँदाखेरि मुने खल्दा गर्ने, खल्दा, खल्दा भने के अरे अड्काउने, अड्काउने कार्ड हो रे। कसले प्रयोग गर्दो रहेछ? सोन्निमले प्रयोग गर्दो रहेछ, उसको इच्छा रहेछ। अब मैदु फोगस, यो भने कसले प्रयोग गर्दैछ लास्टमा हेरौँ त, कर्मचारीले प्रयोग गर्दैछ, फिलअप गर्ने रहेछ अरे। छाकसँग आधा भनेको फिलअप गर्ने। रिपोर्ट रहेछ खेक्सिरे फिरुवान मुलपुमे नाम र सङ्ख्या लेखिएको, छक्ता भनेको लेख्नु, छक्खिन अथवा सिधा, सिधाबाट पनि लेख्न सकिन्छ है त। सिन लेखिएको, सिधा भन्नु पर्यो अझ, सिधा सिन लेखिएको, सिधा लेखिएको कागज हो। अनि खेक्सिल साङ्थेको अवस्था, छङ्सोको रिजल्ट जानकारी गराउँछ। त्यो दुईटा कुरा हुँदो रहेछ। जस्तै यो मेड रिपोर्ट भन्दो रहेछ नि, त्यहाँ सफा गर्ने मान्छेले दुईटा कुरा ल्याएछ। एउटा के रहेछ भन्दाखेरि त्यहाँ चाहिने के के वस्तु चाहिँदो रहेछ यसो हेर्ने, सफा गर्ने मान्छेले गर्ने हो, त्यो कसले गराउँछ? कर्मचारीले गराउँछ। कर्मचारीले यहाँ तन्ना चाहिएको रहेछ, त्यसपछि अनि त्यहाँबाट सङ्ख्या यति एउटा दुईवटा चाहिएको रहेछ, साबुन सकिएको रहेछ भन्ने एउटा त्यस्तो पनि हुन सक्दो रहेछ। अर्को चाहिँ कोठाको अवस्थालाई र छङ्सोको रिजल्ट लेख्ने रे भन्नाले यो कोठा सफा गरिसकेको हो, 9 बजे भ्याइसकेको हो, त्यहाँ ढुसी जम्माको खोम्पाङी ढुसी जम्मा भएछ, ढुसीलाई सफा गर्नुपर्ने रहेछ, टेबलको तलपट्टि चाहिँ टेबल काटिएछ भनेपछि टेबल चाहिँ मर्मतमा भन्नुपर्ने रहेछ भनेर रिपोर्ट लेखेर दिने काम पनि, अथवा टिभीको रिमोट हराएको छ, टिभीको रिमोट छैन, पाहुनाले लिएर गए अथवा मिस भयो भनेर रिपोर्ट दिने काम चाहिँ यो मेइदु फोकस भन्नेले काम गर्दो रहेछ। अब मेखफु खादु भने के रहेछ भन्दाखेरि सोन्निमी पाहुनाले लेख्ने रहेछ, खेक्सिल मुने बाहिरको ढोकामा झुन्डाइ राख्ने रहेछ, हाउसकिपिङ खेक्सिल छङ्सो थामदाङजा सम्बन्धित मान्छेले, कसलाई हाउसकिपिङ गर्ने अथवा खेक्सिलको छङ्सो गर्ने सम्बन्धित मान्छे, थामदाङजा भनेको सम्बन्धित पनि हुन्छ, जिम्मेवार पनि हुन्छ, लाई खेक्सिल छङनिमित खेक्सिललाई ट्याकटुक मिलाइदेऊ, व्यवस्थापन गरिदेऊ, ट्याकटुक मिलाइदेऊ तथा छङ्सोरुल यो छङ्गानन छङ्सोलाई अनुरोध गर्ने कार्ड हो, पाहुनाले प्रयोग गर्छ, यो त बुझिहाल्यो। दाग भनेको त खास यो दाग भन्ने पढ्नु पर्ला र मुलगन फ्योम्यने वस्तुको सतहमा सेङ्गिन आइलाग्ने थरपकना फोहोर अथवा सेकी थरौन फान्जम, फान्जम भनेको नि दाग, फान्जम भनेको नि दाग है। मिनिबा, मिनिबारको भनेको के अरे सानो रक्सी सक्सीहरू राख्ने, होटेल खेक्सिल आने भित्र सल्चिथोइन जडान गरिएको सानो नेङजाङ्गो, सानो नेङजाङ्गो हुन्छ अरे। उम्न्योसुना ड्रिङ्क्स अथवा हल्का फुल्का स्न्याक आदि थुरैस भई सोन्निमी फ्याल्लिआगे आराम गरी योङाल सुइनन बा, बा भनेको बार, उनीहरूले चाहिँ आरामसँग प्रयोग गर्न सक्ने बार भनेपछि राखिदिएको हुन्छ। त्यहाँ राखिदिएको चाहिँ धेरै जसो चाहिँ निःशुल्क हुन्छ के अरे, त्यहाँ के के राखिदिएको हुन्छ अनि आफैले निकालेर खाने। र कहीँ कहीँ चाहिँ सर यति राखिदिएको हुन्छ आफैलाई, अनि निकालेर जति खान्छ जति घट्छ नि त्यो घटेको चाहिँ हिसाब गर्ने पछि, किन त बोलाउनु परेन, पानी भन्नु परेन, त्यहाँ आफैले निकालेर खान्छ। धेरै जसो चाहिँ निःशुल्क राखिदिएको हुन्छ है त। ल अब फेरि पहिलाकै ठाउँमा जाऊँ। अब हामी अब जोडा मिलाउने काम होला हामीलाई, जोडा मिलाउँ त ल। यहाँले पनि मलाई सहयोग गर्नुहोस्, यहाँले पहिले पढेर आउनुभएको छ भने धन्यवाद छ। खेक्सिल छङ्सोना सबिसरुल यो छङ्गालते अनुरोध गर्दा सायङ ल मेरो यो गरिदेऊ भनेको देखो के भयो, मेकअप खाद यो भयो है। ल खेक्सिल छङ्सोना सबिसरु खजल हाल्ते अस्वीकार गर्दा, अस्वीकार मलाई चाहिँदैन यो, अथवा खजल हाल्ते अथवा खबु गर्दा अस्वीकार गर्दाखेरि गर्न पर्यो भने डिएनडी भयो, do not disturb भयो। खेक्सिल फिरुवान मुल्पोमी नाम र सङ्ख्या छक्खिन चोङ्गियो, खेक्सिलमा चाहिएको वस्तु अथवा नामलाई लेख्ने फोगोस, यसमा चाहिँ के के चाहिएका वस्तु र नामहरूलाई लेख्ने, के के चाहिएको छ त्यहाँ भनेर। र यसमा अर्को पनि कहिलेकाहीँ थपिन सक्छ है। तपाईँ त्यो छङ्सो गर्न गएको बेलामा त्यो पाहुनाले चाहिँ मलाई दुईटा बियर पठाइदेऊ भनेर भनेर फेरि तल पठाइ, त्यहाँ पनि तपाईँ लेख्न सकिन्छ है।
यस्तो पनि लेख्न सकिन्छ, तर सामान्यतया के के चाहिएको छ कोठाको अवस्था हेरेर लेख्ने कागज। अब अन्तिममा त यो नै रह्यो, सिधै यसैमा दिउँ। खेक्सिल मिनिबा कोठाको सानो बार। छोरियु, छोरियु भनेको जुर्यु रहेछ। जु, जु भनेको त जुसबाट आयो, तर यसको चाहिँ रक्सी नै भन्ने अर्थ हुन्छ है, रक्सी। सुल भनेको यो सुल। स्नेक, स्नेक आदि फान्मेयोङ बिक्री गर्ने मूलभूमि फोगान थोएन संरक्षण गरिएको खेक्सिरे कोठाको छागोन नेङजाङ्गो सानो फ्रिज त्यस्तै खुगदरी त्यो तिनीहरूले छन् छिन्याङ थोएन। ल छिन्याल भनेको चाहिँ के भन्छ? सो गराउने, सो गराउने, सो गराउने। सम्मान, सम्मान भनेको के नि? र्याक है त। सम्मानको यसो हेरौँ है त, यहाँले सम्मानमा हेरौँ। सम्मानको भनेको र्याक हो, नेपालीमा र्याक भन्छ। यसको सिनोनिम लेखौँ न त, खान पनि भन्छ, खानो, अब खान पनि भन्छ, होइन सराप भन्ने पनि छ, सराप। अब दुईटा एउटा एउटै हुन है, सबै तिनटै एउटै हुँदा पनि थोरै फरक छ। 1 2 3 हेरौँ है त। पहिला सराप भन्यो, सराप भनेको तान्ने घर्रा, घर्रा भनौँ, घर्रा है, हामी तान्छौँ यसरी त्यसलाई सराप भन्छ। खान भनेको चाहिँ कुनै पाट अथवा कोलुम भनेको, कोलुम। जस्तो अब एक किसिमले हेर्नुहुन्छ भने अब म तपाईँलाई सोधेँ है, एक नम्बर खानमा के लेखियो भन्दा दिएनडी खाद, यो पनि एउटा खान हो, यो खान, खान भनेको त्यो कोलुम अथवा ठाउँ भनेको। अनि अन्तिममा त सन्मान भनेको त अब होइन, नेपालीमा र्याकै हुन्छ। र्याकको चाहिँ अब र्याकलाई के भन्ने हो खै? र्याकलाई र्याकै भन्नुपर्छ, एउटा कुनै भाग भन्नु पर्यो है त। यो चाहिँ त यस्तोमा नै परेको हुन्छ है। अब फानमा हेरौँ, यो चाहिँ अब ग्रामरतिर गयो है, यतातिर ध्यान दिनुहोस् त। यो ग्रामर चाहिँ तपाईँहरू कोरियामा थोरै मात्रै ध्यान दिनुहोस्, कोरियामै नपढिकन गएका मान्छेलाई यो धेरै सहिलो। हामीले अहिले पढिरहेको सेयो बसिदा के के गाह्रो, यो धेरै सहिलो हुन्छ उनीहरूलाई। यो किन भन्दा बोल्ने यही हो, प्र्याक्टिकल यही हो। फेरि हामीलाई यो गाह्रो लाग्छ, टिचरहरूलाई पनि यो भन्नलाई गाह्रो लाग्छ। किन गाह्रो हुन्छ भन्दा पढेको भएकै हुन्न, हामीले भेटाउँदै भेटाइन्न, त्यो हुनाले गाह्रो लाग्छ। अब म तपाईँलाई सजिलैसँग बुझाइदिन्छु है त। कसरी बुझाउँ भन्दाखेरि पहिला त के बुझाउँ भन्दाखेरि कोरियामा जानभन्दा पहिला यो गाह्रो, जानभन्दा पहिला गइसकेपछि फेरि यही बोल्छन्। यो भने के हो नि? यो भनेको फाम्माल हो। फाम्माल भनेको आदि भाषा, ठाडो भाषा। अब हामी कोरियामा गइयो भने त्यो अहिले भर्खर एकजना साथी हिँड्न थाल्नुभयो कोरियालाई, उहाँ कोरिया पुग्नुभयो भने त्यसले त्यो साउले उहाँलाई चाहिँ तपाईँ भन्छ होला र, तपाईँ जी कताबाट आउनुभयो भन्छ होला र है, कति बेला आएको, कति बजे जाएको थियो भने तँ भन्ला है। किताबमा चाहिँ तपाईँ भनेर राखेको छ, जे भए पनि हामीभन्दा सिनियर पनि हुन्छ, उमेरले पनि बढी हुन्छ, अनि तँ भन्ला हो। यो तँ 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 भनेको सिम्पल भाषामा तँ भनेको। तँ त तँ भन्ने, आदेशमा तँ कसरी भन्ने, अनुरोध गर्दा कसरी त भन्ने, क्वेसनमा कसरी तँ भन्ने, यो चाहिँ आज यसमा पढाइन्छ। ल म यहाँलाई एकदम इजिली तरिका लेखाउँछु। यसबाट भन्दा पनि छुट्टै थोरै हेरौँ न त है। म छुट्टै तपाईँलाई एउटा म फाइल जस्तो बनाइदिन्छु। यसलाई चाहिँ मैले छुट्टै फाइल घरमै त्यो टाइप गरेर लिएर आएर सो गर्न पाएको भए राम्रो हुने रहेछ। अहिले मैले मनमा आइरहेछ, तर नबनाए पनि म बुझाउँछु है त। अब जहाँ सुन्नुहोस् है, जहाँ हामीले खायो खामनिदा हुन्थ्यो नि, खायो अथवा खामनिदा भन्ने थियो नि, याद छ यहाँहरूलाई? हो, त्यसको चाहिँ फाममा चाहिँ यो फालिदिने, सिम्पल भाषामा यो फालिदिने, यो फालिदिए भयो। जस्तो हामीले हे यो भन्थ्यो भने के भन्ने? हे भन्ने। जस्तै तपाईँहरू यतापट्टिको चाहिँ तपाईँहरू सिनियर टोली हो, तपाईँहरू सिनियर हो, यो ग्रुप चाहिँ जुनियर हो भने मभन्दा तपाईँ सिनियर, मभन्दा तपाईँ जुनियर हो भनेदेखि तपाईँलाई खायो, खामनिदा, हे यो, हाँसेयो भन्ने हो भने यतापट्टि के भन्ने? खा हे मग, यो फालिदिए भइहाल्यो। सिम्पल भाषामा के गर्ने रे? यो फालिदिएँ मैले, योलाई चाहिँ मैले काटेँ बनाउने बित्तिकै यो भइहाल्यो, सजिलो है त। अब सेयो भन्ने रहेछ अरे, जस्तै खासेयो भन्ने रहेछ भने त्यसको चाहिँ फेरि के फालिदिने? सेयो फालेर के बनाउने रह्यो? खा नै बनाउने, एउटै भयो। अब लेट्स बनाऊँ है त। लेट्स खापसिदा भन्ने रहेछ अरे, खापसिदा भन्ने थियो नि यो अलि हायर फर्मको, त्यस्तो रहेछ भने यो बसिदा भन्ने च्याट्ट फालेर के गराउनु पर्यो? खा जा, खा जा बनाउने। यसमा यो सबै ठाडा ठाडा भए त त भनेको यो।
अब अर्को चाहिँ के बनाऊँ, आदेश गरेको रहेछ। यो खासियो भनेको अनुरोध रहेछ। अब यसैलाई आदेश बनाऊँ न। यो सेयो भनेको तपाईँलाई थाहा छ, दुईटामा परेको हुन्छ। हाम्रो किताबमा हेर्नुहोस् त के लेखिएको छ, मैले ठ्याक्क निकाल्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन। जस्तो कति नम्बर पेजमा थियो भने म यहाँहरूलाई, तपाईँहरूलाई त याद छ होला, कोही हाम्रो यहाँ युट्युबमा हेर्नुभएको साथीलाई म यसो देखाउँछु है त। कहाँ थियो त खै, जसले चाँडो निकाल्छ त्यसले यस्तो धन्यवाद खान पाउँथ्यो। ल यहाँ रहेछ है त। तपाईँले यहाँ यसो हेर्नुभयो भने कसैलाई अनुरोध अनि आदेश भनेको रहेछ। अनुरोध अनि आदेश भन्ने दुई ठाउँमा परेको हुँदो रहेछ कि सेयो। सेयो चाहिँ कहाँ परेको हुँदो रहेछ अरे? एउटा अनुरोधमा परेको हुँदो रहेछ, अर्को चाहिँ आदेशमा परेको हुँदो रहेछ। आदेशमा पराउने हो, जस्तै खासेयो बनाउनु रहेछ कसैलाई भने, खासेयो बनाउने भने त्यति बेला खा सेयो भन्ने च्याट्ट काटेर सेयो भन्ने काटेर रा थप्ने, रा। आदेशमा के हुन्छ अरे? रा। राको म बुझाउँछु है। तपाईँ कोरियन फिल्म हेर्नुभएको छ भने अर्कालाई हान्न पर्यो भने त अब मर भन्न पर्यो भने ढिटिटु चुगरा भनेर मारे हुन्छन्। चुगरा भनेको मर अब त भनेको, त मर अरे के है। हुनाले रा भनेको के रहेछ अरे? यो आदेशमा आइन्छ। अब क्वेसनमा हेरौँ। क्वेसन भन्नाले खा सरी खायो अथवा खाम्निका भन्ने जस्तो रहेछ भने त्यति बेला क्वेसनमा रहेछ भने त्यति बेला त तिनवटा छन्, तिन थरी छन् है, 1 2 3 थरी बनाउन सकिन्छ। क्वेसनमा अलि तिन थरी छ, त्यही भएर तपाईँलाई जटिल भयो भने चाहिँ अलिक गाह्रो लागिसक्यो होला। अब तिन थरी रहेछ, एक थरी हेरौँ है त। यस थरीमा चाहिँ सिधै खादाको खायो हुन्थ्यो भने खा बनाउने क्वेसन भइहाल्यो। जस्तै म तपाईँलाई सोध्छु अधिका कहाँ जान्छस्, म मग के खान्छस्, अनुल उन्दोङ हे आज बिहान गर्छस्, त भइहाल्यो। एउटा यसरी हुँदैछ। अब अर्को नुन्या भन्ने छ, नुन्या नुन्या भन्ने छ। यो अलिक कस्तो भन्दा म अनि एउटा नि भन्ने छ, पहिला म लेखिहाल्छु र हेर्छु है। यो चाहिँ अलि साथीभाइलाई भनेको, साथीभाइलाई अलि थोरै भए पनि आदर गरेको, यति यति भए पनि आदर गरेको, थोरै आदर गरेको। यो चाहिँ फेरि प्रस्ताव राखेको, प्रस्ताव अथवा कुनै कुरो कन्फर्म गर्न पर्दा अथवा अर्को अवस्थामा खाङ्जो गर्न पर्यो भने, जोड दिन पर्यो भने यो जुन लाने हुन्छ, जुन लाने हुन्छ, यो तिनवटामा जुन लाने हुन्छ क्वेसन बनाउँदै क्वेसनको। अब फेरि यो लास्टको चाहिँ फेरि कसलाई भन्नुहुन्छ भने बच्चालाई सोध्न पर्यो भने, बच्चालाई अलि सानै बच्चालाई सोध्न पर्यो भने निलाई, बच्चालाई अथवा बच्चा भन्न खोजेको मान्छे अलि सानै बच्चा नै सम्झाउनु पर्यो। म मेरो लागि मैले तपाईँलाई भन्नु पर्यो यहाँसम्म ठिक छ, यहाँसम्म ठिक छ, तर सानै सोध्दा बच्चा हो मलाई यसरी बोल्न हुन्न नि त, त्यसलाई नि लाउनु। जस्तै अब हेरौँ है त, अधि खाम्निका, अब तपाईँ सिनियरलाई सोध्छु है, तपाईँहरू सिनियर जोन हो, अधि खाम्निका, अधि खायो यसरी सोध्ने। अब यता ठाडो भाषा सोध्न पर्यो, पछाडिका चाहिँ अलि ठिक्कैका छन् नि त साथीहरू, त्यस्तालाई सोध्न पर्यो भने के भन्ने? अधि खा, अधि खा, अथवा चाँडो बोल्दा अधिका हुन्छ है, यही ढिलो बोल्दा अधिका, चाँडो बोले अधिका, अधिका कहाँ जान्छस्, म मग के खान्छस् है त। अब यसो प्रस्ताव राख्न पर्यो, कन्फर्म गर्न पर्यो, खाङ्जो गर्नु पर्यो। यति सिरियसली नपढ्नु होला, यो यति सिरियसली चाहिन्न, त्यही पनि यहाँ भएकोलाई किन नपढ्ने भनेर हो। अनि अधि खानुनिया, खानुनिया भनेर भन्न पर्ने छ। अब सानो बच्चालाई हेरौँ न, यत्रो बच्चालाई तपाईँ कति वर्ष हो? 18 पुग्यो, ल 19 अरे, बल्ल बल्ल 19 पनि बल्ल टेक्न सुरु गरेको है बच्चा। कति किलो तपाईँ? 40 35, ल 35 किलोको मान्छे सानो बच्चालाई सोध्नु पर्यो भने अधि खानी, अधि खानी भन्नु पर्यो। फेरि हो नि त, बच्चालाई सोद्धा यस्तै सोध्दैन नि त, पिर मान्छ भनेर अधि खानी भन्नु पर्यो। कहाँ जान्छस् ओइ भन्नु पर्यो। ल यसलाई मैले चाहिँ सबै एउटा फाइल बनाइदिएँ। यो चाहिँ यो सबैको मैले बनाएँ। यो चाहिँ के रहेछ अरे? आदेश यहाँ लेखेकै रहेछ। यो चाहिँ यो त लेख्नै परेन, यो के भयो? क्वेसन। एकदम राम्रो फाइल बनाइदिएको छु, सार्नु होला, फोटो खिच्नुहोस्। ल अब यहाँ यसले भनेअनुसार हेरौँ है त। अब यसले पढे भनेअनुसार उही हामीले है पढेको मिल्यो कि मिलेन? अब सामान्यतया बोल्न पर्यो भने यो फालिदिने बित्तिकै, यो फालिदिने बित्तिकै यो भयो, सकिहाल्यो। कसैलाई अनुरोध गर्न पर्यो भने यो लाउनु पनि पार्ने छ अथवा जा।
खापसिदा हापसिदा भन्नु पर्यो भने खाजा हाजा साजा भन्न पाइँदैछ। यो पनि सकियो। अब क्वेसन गराउनु पर्यो भने तीन थरीका हुँदो रहेछन्। यो एक थरी हो, यो दुई थरी हो, यो तीन थरी, यस्तो लाउन पाइँदैछ है। आदेश गर्न पर्यो भने अन्तिममा रा लाउनु रहेछ। यहाँभन्दा धेरै घुस्न पर्दैन, यतिलाई पढौँ है त। अब नाउनको चाहिँ बाँकी थियो, यहाँ हेरौँला। नाउनको चाहिँ मैले भन्न बिर्सेछु, नाउनको तैल हेरौँला। सेथुरुल सेगसुरो ख्योछे हे। ल सिथुरुल सेटलाई चाहिँ सेखसुरो, सेखसुरो भने नयाँद्वारा, नयाँमा, केलाई तन्नालाई नयाँमा ख्योछे हे यो, अथवा के हुन्थ्यो हासेयो भने भए के हुन्थ्यो ठुलो हुन्थ्यो। यो फालिदिने बित्तिकै के हो ख्योछे हे भनेको चेन्ज गर, तन्नालाई नयाँमा चेन्ज गर, पुरानो फालिदिएर ख्योछे आधा फाकुदा। मेल छाजङ्गरु थाको हैसाए खानी, यो सानो बच्चालाई सोधेको रहेछ, दिनदिनै साइकल चढेर हैसामा जान्छ क्वेसन। यदि हायर बनाउनु पारे भए के हुन्थ्यो नि खासेयो अथवा के हुन्थ्यो खामनिका भन्ने हुन्थ्यो। यसको छोटकरी रूप यो भयो, छोटकरी भन्दा नि फाम्माल भयो। म्याङजारेनन् चाडमा उरी चिपे हाम्रो घरमा मोयस जम्मा भएर काची उम्सिकुल मान्दुल जा, जा भनेको रिक्वेस्ट भयो। ठुलो मान्छेलाई भयो के हुन्थ्यो मान्दुब सिधा, मान्दुल्दा के हुन्थ्यो मान्दुब सिधा, मान्दुब सिधा बनाऊ भन्ने थियो भने अहिले चाहिँ के भयो मान्दुल्जा सानो है त। खापसिधा भनेको ठुलो मान्छेलाई, जाउँ भन्नु पर्यो सानालाई के भन्ने खाजा छाजा। ल अब अगाडि है त, यो नाउनमा पनि बनाउन पाइँदो रहेछ। नाउनमा बनाउनु पर्यो भने फेरि जस्तो नाउनमा बोल्नुहुन्छ, हामीले नाउनमा कसरी सोधिन्थ्यो, नाउनमा कसरी बोलिन्थ्यो, जस्तै म तपाईँ सुन ठुलोहरूसँग बोल्छु है, सनफुङ्गी ए हो, सनफुङ्गी हेर्नुहोस् है, हाम्रो ठुलो मान्छेको शब्द लेखेँ है मैले, सनफुङ्गी अनि के लाइन्थ्यो ए यो। भित्ता हो भन्न पर्यो भने के भनिन्थ्यो भित्ता हो भन्न पर्यो भने के हुन्थ्यो फ्यक भित्ता इ ए यो हुन्थ्यो भने ठुलो मान्छेसँग बोल्दा यस्तो हुन्थ्यो, अथवा सिधै इम्निदा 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 हुन्थ्यो। जस्तै सनफुङ्गी इम्निदा, फ्यक इम्निदा हुन्थ्यो भने यतापट्टि के हुँदैछ अक्षर जुन्ने भने इया, अक्षर नजुन्ने भने सिधै या। जस्तै यगिनन फिफुम सिरिया भनेको तयारीका वस्तु राख्ने कोठा हो। खुगन थेकल्लिया ऊ त्यो चाहिँ अब ठुलो चाहिँ के भन्ने टालो हो अथवा के भन्ने नेपालीमा के छ पोछा हो भन्नु पर्यो। त्यसो भए म तपाईँलाई सोधेँ, कसलाई सोधेँ, सबभन्दा फर्स्टको साथीलाई सोधेँ, घडी हो भन्न पर्यो भने कोरियनमा त बच्चाहरूलाई कसरी भन्ने घडी हो भन्न पर्यो भने सिगे सिगे अनि भन्नुहोस् सिगे या, सिगे या भन्ने है त, घडी हो भन्न पर्यो। तपाईँलाई सोधेँ पैसा हो भन्न पर्यो भने के भन्ने पैसा हो भन्न पर्यो भने फोन फोन या। सम्झे राम्रो। यो चाहिँ कोरियामा गएपछि त तपाईँ जाँदाको दिनबाट सुरु भयो, यही डायलग सुन्न पाउनुहुन्छ तपाईँहरूले। परीक्षामा चाहिँ यो आउनलाई अलि त्यति सजिलो चाहिँ हुन्न, क्वेसन बनाउने मान्छेलाई नै गाह्रो पर्छ यो बनाउनलाई। ल अब यहाँ बनाइदिउँ। छायानन खेक्सिरेछ संसो हे, हे को हे हुँदो रहेछ। त्यो स्लिप वा मोग्यो खाउन, मोग्यो गाउन भनेको के अरे नुहाएपछि लाउने चाहिँ गाउन भनेको लामो कपडा। अदिए थुम्निका, अधिका थुदा, यसको मेन भर्ब के हो नि थुदा, थुदाको के हुन्छ नि थु अ यो। अब यसलाई क्वेसन बनाउनु पर्यो भने के गर्ने थु अ, यति मात्रै बनाए नि भयो, यति मात्रै बनाए नि भयो। थुअयो भनेको सट्टा के राख्ने थु, यसलाई थुअयो बनाउन पनि सकिन्थ्यो है, थुअ बनाए नि हुन्थ्यो, थुदा भनेको राख्नु। अब सानो मान्छेलाई बनाए भए के गर्नु पर्यो नि अदिए थुअ नि बनाउने पाइँदैछ, त त्यति फरक छैन। सानो बच्चालाई त अब कसरी बोल्ने रे यहाँ। छङ्सो आगी छ भने सफा गर्नु अगाडि खेक्सिल स्विच, त्यो पाहुना कोठाको स्विचलाई छन्बु ख सेयो, यसको मेन भर्ब के हो नि खदा। यो चाहिँ के हो अनुरोध गरेको कि आदेश हो? दुइटै हुन सक्छ, अनुरोध हुन पनि सक्छ, आदेश। अनुरोध बनाइदिने कि आदेश बनाइदिने? आदेश बनाइदिने हो भने खरा, खरा। तर यसो हेर्दाखेरि चाहिँ यसो हेर्दा के अनुरोध जस्तो देखिन्छ भने अनुरोधमा चाहिँ फेरि रा नलाइकन ख मात्रै बनाउनु सकिने, ख मात्रै बनाउनु सकिने है त। अन भनेको अन गर भनेको, अन गर भनेको है त। ल यो चाहिँ आदेश गरेर बनेको, यो चाहिँ हल्का अनुरोध गरेको। ल अब जुन बनाउन सकियो, किन भन्दाखेरि यसको चाहिँ दुईटा मिनिङ हुँदो रहेछन् कि सेयो भनेको दुईटा मिनिङ, एउटा आदेश हुँदो रहेछ, एउटा अनुरोध हुँदो रहेछ। छिम्दे माल छङ्सोया हानिका छिम्देको मिथुल बिस्ताराको तल यसो सफा गर्दाखेरि छिम्देरुल काची थुप्सिदा खिम्चेलाई काचीलाई थुल्दा उचालम रे, सँगै उचालम रे। छिम्देलाई मिथेको छङ्सो हे हानिका छिम्देको तलपट्टि छङ्सो गर्न पर्ने भएको हुनाले बिस्तारालाई खाटलाई सँगै उचालौँ। यसको मेन भर्ब के हो नि? थुल्जा, उचाल्नुलाई के अरे थुल्दा। अब यो थुप्सिदाको के हुन्छ नि? जा थपिन्छ, थुल्जा उचालौँ, जा लाउनु पर्यो। जस्तै ठुला मान्छेलाई के भन्नु पर्यो? हाफ सिधा भन्नु पर्यो। सानोलाई के भन्ने? हाजा। छङ्सो थोगु आमे, छङ्सोको औजार, छङ्सो गर्ने औजारको बाकसमा थेख्यालेर त्यो ठुलो पोछा र सेजे सरप नसयो राखे। यो नसयो भनेको राखे भएको हुनाले त्यो त कुनै आदेश पनि होइन, केही पनि होइन, जानकारी सिधै यो फाल्ने नस। क्वेसन बनाएको भए के हुन्थ्यो नि फेरि यही पनि बनाएर क्वेसन अथवा नि नुन्या लाउन सकिन्थ्यो क्वेसनमा। यहाँ त अब त्यत्तिकै लगाइदिनु नस भनेको राखेस्। सिम्पल भाषामा बुझौँ भने, सिम्पल भाषामा बुझ्दाखेरि एकदम इजी बुझौँ न, यत्रो बेरको पढाइलाई इजी बुझौँ भनेदेखि सिम्पल भाषामा अन्तिमको यो फालिदिने बित्तिकै त भयो, एकदम सजिलो हाम्रो। अन्तिमको दा भन्ने त यसमा परेकै हुँदैन। किन परेको हुँदैन? दा भनेको त धेरै हायर भाषा भयो, खाम्निदा हाम्निदा त यसको त परेकै हुँदैन। अब हजुरवाला त परेको हुने नै भएन, तपाईँवालामा चाहिँ त भन्न पर्यो भने लास्टको यो फालिदिने सिम्पल भाषामा, त्यति बुझ्यो भने मजाले हुन्छ। अब अगाडि बढौँ। खेक्सिल छङ्सोका कुन्नाम्य छाङमुनुल थादुसयो। खेक्सिलको छङ्सो सकियो भने झ्याल बन्द गर्नुहोस्। खेक्सिल छङ्गुका कुन्नाम्यन छाङमुनुल थादा, थाताको थादा यो हुन्थ्यो के अरे, अनि त्यसमा त सेयो थपेको थियो। भनेपछि यसले के बनायो? यो सेयोको अर्थ आदेश रहेछ कि अनुरोध रहेछ? अनुरोध रहेछ। आदेश भए त रा लगाइदिन्थ्यो, यसमा सेयोको अर्थ के बनाइदियो? अनुरोध बनाइदियो। अब हामीले पनि बनाऊँ। छङ्सोका कुन्नाम्यन खथुनुल छिउसयो, छिदा भनेको चाहिँ हिर्काउनु लाउनु। छङ्सो सकियो भने कटन लाउनु होस्, के अरे खथुन भनेको पर्दा लाउनु होस्। अब छिदा भन्ने भवबाट बनाइदिनु, यसलाई चाहिँ हामीले बनाउनु पर्यो कहाँ हो? यो त यसैले बनायो क्या होइन? होइन, हामीले बनाउने हो। छिदाको के हुने भयो? छिदाको के हुने भयो? छ, छिदाको छ बनायो सकियो है त। यो ठिकै राम्रो भयो। यो छ यो भने अब के हुन्थ्यो नि? त्यो पनि राम्रै हुन्थ्यो। यो चाहिँ एकदमै पोलाइटनेस भयो, यो चाहिँ ठिकै पोलाइटनेस भयो, यो भनेको त सिधै त भयो। मिनिबा सेङसुरुल, मिनिबारुको सेङसुलाई म्यतबन नसुम्निका राख्नुलाई नत्था हो। नत्थाको के हुन्थ्यो ल भन्नुहोस्? न यो हुन्थ्यो, न यो हुन्थ्यो भने यो काट्ने। अब यति बनायो नि भयो, यति बनायो भयो। यसमा त अब लास्टमा चाहिँ ननी ननुन्या भने नुन्या नि लाउने नि पाइयो। अब यो चाहिँ ठिक्कैलाई भन्ने कुरो भयो भने फेरि ऊ पनि तिन थरी थियो नि, याद छ? क्वेसन चाहिँ तिन थरीका हुन्थे भनेर पढियो थियो। एउटा साथीभाइलाई भन्ने कमन सबभन्दा बढी चलेको, एउटा चाहिँ अलिकति यसो जोड गर्दाखेरि चलेको, लास्टको नि भन्ने चाहिँ कस्तोलाई रे? बच्चालाई भनेर चलेको। या अब बच्चालाई त के परेको होला र, किन यो काम गर्ने मान्छे हुन्। थादाके मन्जीका मानुनिका भुइँमा मन्जी बढी भएको हुनाले गर्दा छङ्सो बुथ थोल्लिसयो। बुथ भने के अरे? पहिला पहिला छङ्सोगीलाई ट्विस्ट गर्नुहोस्। थोल्लिँदा यसको मेन भर्ब के हो नि? थोल्लिँदा। अब यसलाई के बनाऊँ त? थोल्य। यो फालिदिनु त हो नि, यो फालिदिएँ मैले भइहाल्यो। थोल्य घुमाई घुमाई। अब आदेश गर्न पर्यो भए फेरि के भन्दैन? थोल्य रा खारा भनेको जा भनेको है त। अन्तिममा सथु सिथु, सिट भनेको तन्ना, ख्योछे हागिगा हिमदुनिका काची हेयो। काची हेयो भनेको अर्थ के हो नि? सँगै गरौँ भनेपछि अनुरोध छ। अब हादाको के हुन्छ नि यसमा? हा अनि जा सँगै।
खाजा हो। बसिदा उपसिदाको चाहिँ छोटकरी रूप बनाइदिएको हामीले है त। यो चाहिँ हाम्रो तपाईँहरूलाई अप्ठ्यारो लाग्यो कि लागेन ल भन्नुहोस् त? अप्ठ्यारो किन छ तपाईँहरूलाई भनेदेखि कोरियामा सुनेकै छैन त, कोरिया गएकै छैन, कोरियामा त यही सुन्न पाइन्छ नि त। ठुलो ठुलो ठाउँमा जाने हो भने पुरै औपचारिक भाषा, कम्पनीमा जाने हो भने जम्मै त मात्रै भन्छन्, बिचको चाहिँ अलि बिच बिचमा चाहिँ हाम्रो जस्तो पनि भेटिन्छ। ल अब यतातिर जाउँ है त। सम्बे ती अब त्यही बुझाउनलाई हेर्नुहोस् त, यहाँ सम्बे भन्ने आयो। सम्बे भने के हो नि? सिनियर। यो चाहिँ के रहेछ नि? हुबे। यो चाहिँ के रहेछ अरे? हुबे। हुबे भनेको जुनियर रहेछ। छाया भनेको रहेछ नि सानो मान्छे रहेछ, सम्बे सिनियर। छाया 지금 손님이 물건을 옮기고 있어। अहिले पाहुनाको सामान सार्दैछस्, तैँले पाहुना सामान सारेको छस् भनेपछि के होला? पक्का पनि पाहुनाको रुमभित्र गएर छिरिया ने टेबल उइगा थरवस फोहोर भएर थरप्ता, थरप्ताको ब फालिएर थरवस, मेप्ताको के हुन्छ नि? मेवस, छुप्ता के हुन्छ नि? छुवस। 청소 하려고 हो, 려고 भने के हो नि? विचार। फोहोर भएर 청소 गर्ने विचारले हो, योजनाले हो। 청소 하는 동안 청소 गरेनसँग 잠시 एकैछिन, एकैछिन 잠깐 एकैछिन 옮겨 놓으면 안 될까요? हुँदैन र, एकैछिन सामान उचाल्न हुँदैन र टेबलमाथि सफा गर्न परेछ कि। फेरि भनौँ, टेबलमाथि फोहोर भएर 청소 गर्ने विचार हो, 청소 गरेन्जेल एकैछिन उचाल्न हुँदैन र 안 될까요? हुँदैन। 손님들이 물건을 함부로, 함부로 भनेको लापरवाही, एमा हाम्बुरो शब्द राम्रो भएन। अब किताब कोरियनले त्यत्रो लेखेको अगाडि मैले चेन्ज गर्न त मिल्दैन, त्यो पनि मुदान राख्न चाहिँ राम्रो हुन्छ कि। हाम्बुरोको भनेको अर्थ चाहिँ के भन्दा लापरवाहीसँग भन्छ कि। अब त्यो सफा गर्ने मान्छेले लापरवाहीसँग झोला त फाल्दिन्न होला नि त, बिस्तारै उचाल्छ होला नि सफा गर्नु पर्यो भने, लापरवाही त किन गर्छ होला र है। मुदान भन्ने हुन्छ। मुदान भने के रे? नो अनुमति, नो अनुमति, यसलाई चाहिँ अनुमति नभइकन मुदान मान्जिकना छुन पनि हो अथवा छुन वा 옮기면 안 돼요 सार्यो भने हुन्न अरे, छुन पनि हुन्न अरे, सार्न पनि हुन्न अरे। 손님들이 방에 들어왔을 때 कोठामा 왔을 때 छिरी आउँदा 물건이 제자리에 없으면, 제자리 भने के अरे? त्यही ठाउँमा, 제자리 त्यही ठाउँमा 없으면 오해하실 수 있거든요। 오해하다 भने के अरे? नराम्रो ठान्नु। ठुलो मान्छेलाई के भयो? हासिदा। 일수 있다 भनेको चाहिँ के अरे? हुन सक्नु, ओहे गर्न सक्ने। गतुन भने के नि? रहस्य। यो लास्टको गतुन भने के हो नि? रहस्य भनेको उसलाई थाहा नभएको कुरा भनिदिएको हुनाले रहस्य भयो है त। फेरि पढौँ, अलि अप्ठ्यारो रहेछ। पाहुनाहरू चाहिँ लापरवाही, पाहुना 손님 물건 पाहुनाहरूको सामान चाहिँ लापरवाही गरी छुने अथवा सार्यो भने हुँदैन। आन्दोयो लेख्यो। ठुलो मान्छेलाई भने अब के हुन्थ्यो नि? आन्दोयो हुन्थ्यो है। किन भन्दा यो त सम्बे हो, सिनियर हो। सिनियरले फेरि बोल्दाखेरि हेर्नु त, सिनियरको बोलाइमा हेर्नुहोस् त, अन्त्यमा यो छैन होला, यहाँ पनि छैन, यो सिनियरको बोली हो, यहाँ पनि छैन सिनियरको बोली हो, यहाँ पनि छैन सिनियरको बोली हो, त्यही भएर यो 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 भन्ने छैन। ल 손님이 방에 들어왔을 때 손님이 कोठामा छिर्दा 물건 제자리에 없으면 त्यही ठाउँमा छैन भने 오해할 수 있거든요। नराम्रो ठान्न सक्नुहुन्छ नि त। 네 알겠습니다। दा प्रयोग गर्यो, सबभन्दा राम्रो भाषा प्रयोग गर्यो। क्रम टेबल 위는 어떻게 청소할까요? त्यसो भए टेबलको माथि कसरी सफा गर्ने अरे? अथवा छुन पाइन्न भने कसरी सफा गर्ने? क्वेसन त दह्रो आयो है, मलाई यो क्वेसन चाहिँ साह्रै मन पर्यो। छुन नपाई सफा गर्न परी कसरी गर्ने? टेबल 위에 있는 휴지를 tissue पेपरलाई फरिगो फ्याँकेर टिस्यु पेपर चाहिँ फालिदिने। 바닥은 भुइँ चाहिँ सोन खल्लेरो हाते खल्लेरो सोन खल्ले हाते खल्लेद्वारा सफासँग 닦으면 돼요। पुछ्यो भने हुन्छ। 안내 책자 भनेको यो गाइड बुक भन्छ है। कसरी आयो? जानकारीको गाइड बुक हागो छाप्ची, छाप्ची भनेको म्यागाजिन, अखबार भनौँ, अखबार भनौँ, म्यागाजिन भन्छ क्या। म्यागाजिनको नेपालीमा के हुन्छ? अखबारै हुन्छ होला। म्यागाजिन, गाइड बुक र जानकारीको गाइड बुक र म्यागाजिन नै छेजारी, छेजारी भनेको त्यही ठाउँमा नोखो राखेर, नोखो नोखो यो हुन्थ्यो नि ठुलो मान्छेलाई। गो भन्ने कहाँ परेको हुन्छ ल भन्नुहोस्, लास्टमा गो कहाँ किन परेको हुन्छ? दुईटा कुरा जोड्न पर्यो, यस्तालाई त्यस्तो गर्ने अनि त्यस्तो गर्ने भएको हुनाले दुईटा कुराले त्यस्तो भएको है त।
लास्ट पढौँ। टेबल माथि भएका युजीलाई फालेर भुइँ चाहिँ हाते खल्लेद्वारा सफासँग पुछ्यो भने हुन्छ। 안내 책자하고 잡지는 제자리에 놓고 त्यही ठाउँमा राख्ने हो, राखेर। ल, अब यसलाई चाहिँ कसरी हामीले तपाईँहरूले यसलाई उच्चारण गर्नुहुन्छ? अझै छ, ओहो ओहो वा छिन्छ नौ मानायो खिरयो, साँच्चै लामो रहेछ नि त। अरू त के होला? ने खुर्क्यालके हो त्यही गर्नेछु, यो परेको नि। थाउबुथनन छोसिम आगे सुमिदा। ल अबको दिनबाट छोसिम गर्नेछु, छोसिम गर्नेछु भने के नि छुई गर्नेछु, होसियारी हुनेछु। तपाईँहरूले पनि कोरियामा कसैले केही काम लाग्यो भने, केही कुरा भन्यो भने हजुर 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 भनेर यो भनेको खुब राम्रो हुन्छ, एकदमै राम्रो मान्छन्, खुसी मान्छन् है, कुरा बुझेको भन्ने हुन्छ। यसलाई कुन अडियोद्वारा सुन्ने? यसैबाट सुन्न लगाम कि तपाईँहरू बोल्नुहुन्छ कि मेरो पालो? कहाँबाट?
지금 손님 물건을 옮기고 있어?
अहिले पाहुना सामान सार्दैछ,
네. 테이블 위가 더러워서
टेबलको माथि फोहोर भएर
청소하려고요.
청소 गर्ने विचार हो।
청소하는 동안 잠시 옮겨놓으면 안 될까요?
एकैछिन सारी राख्यो भने हुँदैन र?
손님들 물건은 함부로 만지거나 옮기면 안 돼.
함부로 만지다 옮기다 안 돼.
손님들이 방에 들어왔을 때
पाहुनाहरू कोठामा छिर्दा
물건이 제자리에 없으면 오해하실 수 있거든.
오해하실 수 있거든. नराम्रो ठान्न सकिन्छ।
네, 알겠습니다.
Yes I know.
그럼 테이블 위는 어떻게 청소할까요?
टेबलको माथि कसरी सफा गर्ने?
테이블 위에 있는 휴지를 버리고 바닥은 손걸레로 깨끗이 닦으면 돼.
युजीलाई फालेर हाते खल्लेरो सफासँग पुछ्यो भने हुन्छ।
안내 책자하고 잡지는 제자리에 놓고.
त्यही ठाउँमा राख्ने रे, छाप्ची र चाहिँ त्यो छेकचाङ चाहिँ त्यही ठाउँमा राख्ने।
네, 그렇게 할게요. 다음부터는 조심하겠습니다.
पछिबाट चाहिँ होसियार हुनेछ अरे है त। अब यता रेखौँ। छायासिनन 청소하면서 무슨 실수했어? के गल्ती गरिन्थे? 손님 문을 만졌어요 अथवा 함부로 옮겼어요. मुदान चाहिँ 옮겼어요। 객실 테이블 위에 어떻게 청소해야 돼? कसरी गर्नुपर्छ? 휴지는 버리고 손 걸레로 조심 조심 닦아야 해요. किन त्यहीँको भन्नु पर्यो यार हामीले? छोसिम छोसिम 닦아야, होसियार होसियार भएर पुछ्न पर्छ अरे। ल अब यहाँको हेरौँ के रहेछ। सिरेगी पोङतुरुल फिउदा, फिउदा भनेको खाली बनाउनु। छन्दुङुल कुगो खेक्सिल मुनुल थाक्ता, बत्तीलाई बन्द गरेर कोठाको ढोकालाई बन्द गर्नु, बत्तीलाई बन्द गरेर कोठा ढोका। खेक्सिल छमगम सिगानकाजी, खेक्सिललाई जाँच गरुन्जेलसम्म, कोठा जाँच गरुन्जेलसम्म इजे अब ओबुनी नामास 5 मिनट बाँकी छ अरे, 5 मिनट बाँकी छ अरे, कोठाको चेकिङ गर्नुलाई 5 मिनट बाँकी छ अरे। था मामुरी, मामुरी थची, मामुरी भयो नि, पास्ट टेन्स, मामुरी भयो नि है। जी भने कस्तो अरे? जानी जानी सोधेको, पुरै भयो नि है। त्यो हामीले पहिला जियो भनेर पढेका थियौँ के, जियो भनेर, अहिले चाहिँ यो फाल दियो, त्यही त हो नि, यो फाल दिएको त हो नि। ल हेर्नुहोस् ने भन्दैन, गर्छ, फानमाल पढिरहेछौँ। साथी साथी छन्, यिनीहरू दुईवटा साथी हुन्, गा र ना भनेका साथी छन्, उसले पनि त भने, उसले पनि त भने। 그런데 쓰레기통을 비워야 돼요 हुन्थ्यो पहिला, के अरे सिरीको भाँडो चाहिँ खाली बनाउनु पर्छ। खुगन नेगा हाल्के, हाल्के यो हुन्थ्यो, मैले गर्नेछु। पाल्ले छन्दुङुल खुगो, पहिला बत्ती निभाएर, चाँडै बत्ती निभाएर खेक्सिल मुनुल थाचा बन्द गरौँ, बन्द गरौँ, खेक्सिलको ढोका बन्द गरौँ। हाल्गेस यसाइनो खमावा, खमावयो अझ ठुलो, त्यहाँभन्दा ठुलो के हुन्थ्यो नि? खामसामिदा खमाप्समिदा। युक्सिरे सोफो फुमुल खाजगा नथा खथनुल छिगो नागादा, यसलाई म बनाउँछु है त। युक्सिल सोमोफुमुल खाजदा नस ने थाहे नवासयो। 그런데 지금 뭐 하고 있어? त्यसो भए अहिले के गरिरहेछस्? खथुनुल छिगो नागालके, खथुनुल छिगो नागालके, उल्के हो भन्ने हुन्थ्यो भने कटनलाई चाहिँ राखेर जानेछु। अनि अर्काले भन्छ 빨리 해야 되니까 चाँडै गर्न पर्ने भएकोले 같이 하자 이리 와 यता आइज। यसरी चाहिँ त भनेर एकले अर्कालाई कुरा गरेको बनाइयो है त। अब 다음부터 주의하겠습니다 भनेको कस्तो भन्नुहुन्छ भने अगाडिका दिनमा होसियार हुन्छु रे। अगाडिका अहिले चाहिँ गल्ती भयो, सानो गल्ती भयो भनेदेखि यति बेला भन्ने होसियार हुन्छु रे। छुईको सट्टा हामीले के राख्न सकिन्छ नि? छोसिम। 기계를 사용한 다음에 전원을 꺼야 돼요. बन्द गर्नुपर्छ। मेसिनलाई प्रयोग गरेपछि भनेको सकेपछि भनेको होला, प्रयोग गरेपछि होइन नि त। मेसिनलाई प्रयोगको काम सकेपछि 전원 भनेको के अरे यम बत्ती भनौँ, स्विच भनौँ, यसलाई स्विच भनौँ। 전원 भनेको चाहिँ मेन स्विच भनौँ, मेन स्विचलाई 꺼야 돼 बन्द गर्नुपर्छ 끄다बाट। 네 हजुर 다음부터 주의하겠습니다 भनेको यसले यहाँभन्दा पहिला केही त्यस्तो गरेको रहेछ। किन यसो गर्नुपर्छ नि, किन यसो गर्नुपर्छ भन्दाखेरि अब कोरियनमा यस्तोलाई के भन्छ भन्दा छर्याक भन्छ, छर्याक आधा भनेको। यसको सिन्नेमा आक्किदा पनि भन्छ। आक्किदा भनेको चाहिँ नेपालीमा थारू गर्नु अथवा बचत गर्नु अथवा कसै कसैले यसलाई जोगाउनु, अङ्ग्रेजीमा के भन्छ नि इकोनोमी गर्नु भन्छ। जोगाउनु पर्ने भएकोले केलाई जोगाउने? छङ्गी योगुम। योगुम भनेको के हो नि? भाडा, बिजुलीको भाडा चाहिँ जोगाउनको लागि चाहिँ यसरी चाँडै चाँडै निभाउनु पर्छ अरे। हस्, नमस्ते। हामीले पनि चाँडै बत्ती निभाऊँ, बिदा हौँ।